मृग र बाघ। एक समयको कुरा हो, एउटा सुन्दर हरियाली जङ्गलमा एउटा बाघ, मृग, खरायो, हात्ती, बाँदर, चरा लगायतका थुप्रै जीवहरू मिलेर बस्थे। त्यहाँको वातावरण निकै शान्त थियो। तर बाघ भने अरू जनावरहरूको लागि अलिक खतरा थियो। ऊ अरूलाई डर देखाउँथ्यो, खान्थ्यो। त्यो जङ्गलमा एउटा सानो तर निकै चतुर मृग बस्थ्यो। ऊ सधैँ होसियार रहन्थ्यो, किनभने उसले जानेको थियो कि बाघ जस्तो हिंसक जनावर कहिले पनि विश्वास गर्न लायक हुँदैन। ऊ जहिले पनि आफ्नो परिवारका अन्य मृगहरूलाई सतर्क रहन सिकाउँथ्यो। एक दिनको कुरा हो, त्यो बाघले आफूलाई धेरै भोक लागेको अनुभव गर्यो। ऊ शिकार खोज्दै जङ्गलभरि घुम्न थाल्यो। केही समयपछि उसको नजर मृगहरू चरिरहेको एउटा खुल्ला ठाउँमा पर्यो। बाघले मनमनै योजना बनाउन थाल्यो, यदि म तिनीहरूलाई छल गरेर फसाउन सकेँ भने सजिलै मेरो पेट भर्न सक्छु। बाघले चलाकीपूर्वक एउटा नयाँ योजना बनायो। ऊ एउटा ठुलो ढुङ्गाको पछाडि लुकेर कराउन थाल्यो, हे मृग भाइ, म अब बुढो भएँ। अब म अरूलाई खान्न। अब म यो जङ्गलमा सबै जनावरहरूसँग मित्रता गर्न चाहन्छु। म तिमीहरूसँग रमाइलो गर्न चाहन्छु। आउनुहोस् न, नडराइकन मसँग कुरा गर, मसँग मित्रता गर। केही अनुभव नभएका युवा मृगहरूले सोचे, साँच्चै बाघले आफ्ना पुराना बानीहरू छाडेको होला। यदि ऊ मित्रता गर्न चाहन्छ भने हामी किन डराउने? उनीहरू बाघको कुरा सुनेर रमाउन थाले। तर मृगहरूको समूहमा रहेको त्यो चतुर मृगलाई बाघको कुरा पटक्कै विश्वास लागेन। उसले मनमनै सोच्यो, बाघ भनेको सिकारी हो। यसको बानी चाल चल्ने नै हो। यसलाई पक्कै भोक लागेर यसले हामीलाई फसाउन खोजेको हुनसक्छ। त्यसपछि त्यो चतुर मृग बाघलाई भन्न थाल्यो, बाघ दाइ, तिमी साँच्चै सुध्रिएको कुरा सुन्दा खुसी लाग्यो। यदि तिमी साँच्चै हाम्रो साथी बन्न चाहन्छौ भने हामी एउटा परीक्षा लिन्छौँ। बाघ अचम्ममा पर्यो। आफूले नैतिक भएको नाटक गरिरहेकाले उसले सहजै भन्यो, परीक्षा? के परीक्षा? मृगले मुस्कुराउँदै भन्यो, यदि तिमी साँच्चै सुध्रिएको छौ भने हामी सबै मृगहरू भेला भएर तिमीलाई सिङ्गो घेरामा उभ्याएर हेर्छौँ। यदि हाम्रो मनले मानेको खण्डमा मात्रै तिमी हाम्रो साथी बन्न सक्छौ। बाघ केही सोचमग्न भयो। उसले तुरन्तै उत्तर दियो, ठिक छ, मलाई कुनै आपत्ति छैन। त्यसपछि चतुर मृगले अरू मृगहरूलाई गोप्य रूपमा एउटा सङ्केत गर्यो। मृगहरू एकसाथ बाघलाई घेराबन्दी गर्न थाले। बाघले सुरुमा केही अप्ठ्यारो महसुस गर्यो, तर ऊ अझै पनि आफ्नो योजना सफल हुनेमा ढुक्क थियो। तर जति नै समय बित्दै गयो, मृगहरूले घेरा साँघुरो पार्दै गए। एकाएक सबै मृगहरू ठुलो गतिमा चारैतिर भाग्न थाले, जसले बाघ अक्क न बक्क बन्यो। मृगहरूले हुल बाँधेर दौडन थालेपछि बाघलाई केही पनि थाहा भएन, किनभने उनीहरूले त्यति धेरै धुलो उडाएका थिए कि बाघ आफै अल्मलियो। त्यो मौकामा चतुर मृग र उसका साथीहरू जङ्गलको सबैभन्दा गहिरो भागमा भागेर लुके। जब बाघले आफ्नो योजना असफल भएको थाहा पायो, ऊ रिसले गडगडायो। तर अब केही गर्न सक्ने स्थिति थिएन। मृगहरूको चातुर्य र बुद्धिमानीले उनीहरूको ज्यान जोगाएको थियो। यस कथाले हामीलाई यो सिकाउँछ कि सतर्कता, बुद्धि र मिलेर काम गर्ने शक्तिले ठूलो सङ्कटबाट जोगिन सकिन्छ। हरेक कुरा सहजै विश्वास गर्नु हुँदैन, किनभने कहिलेकाहीँ मिठा शब्दहरू पनि धोका दिने हुन सक्छन्।